ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि।
राधे राधे, जय शिव शम्भु। नमस्कार। प्रस्तुत छ 2082 साल आषाढ महिनाको 4 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक सेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग सुनेर पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2082 साल आषाढ महिनाको 4 गते बुधबार, तदनुसार 18 जुन 2025, श्री साके 1947, नेपाल सम्बत 1145, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु सिद्धार्थी नामक संवत्सर आषाढ कृष्ण पक्षको सप्तमी तिथि 13:40 पला अर्थात् बिहान 10:38 सम्म, तत्पश्चात अष्टमी तिथि लाग्नेछन्। नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र रहेको छन् 42:08 पला अर्थात् रातिको 10:01 सम्म, तत्पश्चात उत्तरा भाद्रपदा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा प्रीति योग रहेको छन् 2:37 पलासम्म, तत्पश्चात आयुष्मान योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 41:18 पलासम्म, तत्पश्चात तैतिलकरण लाग्नेछन्। आनन्दादि योगमा पद्म योग रहेको छन् भने आज 27:51 पला अर्थात् दिउँसोको 4:18 सम्म चन्द्रमा कुम्भ राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मीन राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34:35 पला रहेको छन्। आज बिहान सूर्योदय 5:10 भयो भने आज साँझ सूर्यास्त 7 बजे हुनेछन्। आज अष्टमी व्रत। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने पश्चिम दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ भने आज उत्तर दिशाको यात्रा अशुभ रहनेछ, साथै दक्षिण दिशाको यात्रा शुभ रहनेछ। यदि तपाई यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य मीन राशिमा, चन्द्रमा मिथुन राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र नैऋत्य दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पाटो शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। मध्याह्नको 12:06 देखि अपराह्नको 1:50 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 6:51 देखि बिहानको 8:37 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 10:21 देखि मध्याह्नको 12:06 सम्मको समय गुलिककालको समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:38 देखि मध्याह्नको 12:33 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ।
बिहानको 5:09 देखि बिहानको 6:53 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 6:53 देखि बिहानको 8:37 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 10:21 देखि मध्याह्नको 12:06 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 3:34 देखि दिउँसोको 5:18 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 5:18 देखि साँझको 7:02 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा पश्चिम तथा दक्षिण दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा पश्चिम अथवा दक्षिण दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि रङ कालो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलको लड्डु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा बीचको 15 मिनटलाई छाडेर अरू समय प्रयोग गर्नुहोला। आज जन्मने शिशुको राशि कुम्भ राशि पर्न जान्छ। विशेष गरेर दिउँसोको 4:18 भित्र जन्मिने बालबच्चाको जन्मराशि कुम्भ राशि पर्छ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि मीन राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा
11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ। आजको दिनमा अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने पनि देखिएको छ। मेहनत परिश्रम गर्दा आँटेको कामहरू बन्नेछन्। जुझारू कार्यशैलीले गर्दा लक्ष्य तथा गन्तव्यमा पुग्न सहयोग मिल्नेछ। आजको दिनमा परिवारका साथ रमाइलो वातावरण बन्नेछ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आजको दिनमा समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ भने आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार भएर जाने देखिन्छ। तपाईलाई घर परिवारको साथ सहयोग प्राप्त हुने हुँदा आजको दिनमा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कार पाइने, घरमा परिवारमा विशेष रमाइलो भेटघाट हुनेछ भने तपाईको घरमा आजको दिनमा अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। अब लागौं राशिफलको क्रममा दोस्रो राशि अनि वृष राशि तर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा हुँदा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने देखिन्छ। परिवारजनको साथले नयाँ आशा र विश्वास पलाउँदै जानेछ। प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै आजको दिनमा दाम्पत्य सुखमा रमाउन मिल्ने समय देखिएको छ। आजको दिनमा आफन्त इष्टमित्रद्वारा विभिन्न उपहार पाइने छ भने साथमा आजको दिनमा आय आर्जन पनि राम्रै हुने देखिन्छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने पनि समय बनेको देखिएको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने समय देखिन्छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिन्छ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने छ भने जीवनमा खुसियाली आउने योग बनेको छ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। एक्कासी धनलाभको योग बन्न गएको छ। आँटे ताकेका कार्य पूरा हुने छन् भने जताबाट पनि हर्ष र खुशीका खबर मात्र सुन्न पाइने देखिन्छ। अचानक आफन्त इष्टमित्र सँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 4, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरूमध्ये तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता तीर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिनेछ। आजको दिनमा कुनै पनि चुनौती पन्छ्याएर काम बनाउन सकिने देखिन्छ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रसन्न रहने देखिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग पनि रहेको छ। शिक्षा पेशाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने देखिन्छ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहने देखिन्छ भने स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सकिँदा मन उमङ्ग रहने छ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सकिने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदाजनक साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्ध सकारात्मक देखिन्छ। मानसिक सन्तोष पाइने, मनमा शान्ति प्राप्त हुने, कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको पनि योग बनेको देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता द्विस्वभाव, रंग हरियो, खैरो, खरानी रंग, दिन बुधबार, स्वभाव द्विस्वभाव एवं उग्र, संगठन योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि तर्फ यानि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा लामो दूरीको यात्राको योग बने पनि यात्रा गर्नु आजको दिनमा राम्रो मानिने छैन। आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै राम्रो रहने छ। कुनै पनि परिस्थितिमा विदेशको लागि प्रोसेस नगर्नु आजको दिनमा उचित हुन जानेछ। समयमा विचार गरेर मात्र अगाडि बढ्ने सोच विचार गर्नुहोला। आजको दिनमा कुनै पनि बाहिरी सरसामग्रीको बिक्री वितरण केही मात्रामा सावधानी अपनाउनुहोला। बिना कारणको अपयश आइलाग्नेछ। आजको दिनमा कुनै पनि कामको जिम्मेवारी लिने गल्ती नगर्नुहोला। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस हुन जानेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक संकटको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउनेछ। सामान्य रूपमा भए पनि दैनिक काम गर्न केही असहज हुने देखिन्छ। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा विभिन्न प्रकारका समस्या उत्पन्न हुन खोज्ने देखिन्छ। कसैमाथि विश्वास नगर्नु होला। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्ने छ भने जताबाट पनि हानि र नोक्सानी मात्रै पर्ने आजको दिनमा देखिएको छ। एक्कासी रोग लाग्न सक्ने देखिन्छ भने खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रने पनि देखिएको छ। बिना कारणको खर्च बढिँदै जानेछ। सामान्य रूपमा आजको दिनमा यात्रा गर्न पर्ने स्थिति देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब सुरुवात गरौं राशिफलको क्रममा सिंह राशि। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा भएको हुँदा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइने देखिएको छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा प्रगाढता आउनेछ भने नव विवाहित दम्पतिलाई सन्तान सुख प्राप्त हुने देखिएको छ। अविवाहित व्यक्तिहरूको लागि आजको दिनमा प्रेमसँग सम्बन्धित सुरुवात हुने देखिएको छ भने परिश्रम गरे अनुसार उपलब्धि पनि राम्रै पाइने देखिएको छ। रोकिएका कामहरू पुनः सुरु हुन सक्नेछन्। विवाद तथा प्रतिस्पर्धामा तपाईको जित हुनेछ। नाम अग्रस्थानमा आउनेछ। परिवारजन घर परिवारका इच्छा आकांक्षाहरू आजको दिनमा पूरा गर्न सकिनेछ। आजको दिनमा शत्रु परास्त गर्न सकिनेछ, शत्रु दमन गर्न सकिनेछ। आजको दिनमा आरोग्यता प्राप्त हुनेछ, साथै मन प्रसन्न रहनेछ, मन उमङ्ग रहनेछ। विशेष गरेर आज यात्राको योग पनि बनेको हुँदा नव दम्पति अथवा युगल जोडीको भ्रमणको योग बनेको आजको दिनमा देखिएको छ। रमाइलो यात्रा आजको दिनमा गर्न पाइने छ भने अरूलाई आफ्नो बनाउन सकिनेछ। मिष्टान्न भोजनको योग बनेको छ। विशेष गरेर आजको दिनमा नयाँ व्यक्ति विशेष आफ्नो जीवनमा जोडिन सक्ने पनि देखिएको छ भने अचानक धनको प्राप्ति हुने पनि देखिन्छ। आजको दिनमा यस कृति बढ्नुको साथै बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिनेछ। आजको दिनमा गर्न खोजेका कामहरू सबै काम सरासर रूपमा अगाडि बढ्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता क्षीर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगठन योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सृजना हुन सक्ने देखिन्छ। जग्गा जमिनसँग सम्बन्धित विवादमा फस्नुपर्ने योग रहेको छ भने आजको दिनमा कुनै पनि प्रकारको नयाँ जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै आजको दिनमा मन जाने देखिएको छैन। स्वास्थ्यमा सामान्य सुधार हुँदै जानेछ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने देखिन्छ। कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो लाभ उठाउन आजको दिनमा सकिने छैन। विशेष गरेर आजको दिनमा तपाईले गरेका कुनै पनि कामको फाइदा अधिकतम अरूलाई नै हुन जाने देखिन्छ। समग्र रूपमा भन्नुपर्दा तपाईलाई आजको दिनमा परिस्थितिवश अर्काको हित गर्दै हिँड्नुपर्ने समय रहेको देखिन्छ। तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा सावधानी अपनाउनु होला, सतर्कता अपनाउनु होला। आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो हुन जान्छ। कुनै पनि काम सहज तरिकाले अगाडि बढ्ने देखिएको छैन। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनु होला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन आजको दिनमा गाह्रो देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिनु होला। आजको दिनमा परिस्थितिवश तपाईले अर्काको हित गर्दै हिँड्नुपर्ने हुन्छ। अर्काको भलो हुने काम धेरै गर्नुपर्ने र फाइदा आफूलाई कम हुने दिन परेको हुँदा सावधानीपूर्वक कुनै पनि काम गर्दा विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईले संगत गर्नुहुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं सिल्भर। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर मिल्ने देखिन्छ। साथीभाइ तथा आफन्तहरूको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। बौद्धिक स्तरमा तपाईको आजको दिन प्रबल रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ। विद्यार्थी वर्ग भएको खण्डमा आजको दिनमा सानो मेहनतले ठूलो प्रतिफल दिलाउने देखिन्छ। लामो दिनको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। विवाहित दम्पतिको लागि आजको दिनमा सन्तानसँग सम्बन्धित खुशी मिल्ने देखिन्छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। विशेष रूपमा आजको दिनमा बौद्धिक स्तरमा तपाईको दिन प्रबल रहेको हुँदा कुनै पनि क्षेत्रलाई अगाडि बढाउनु पर्दा बौद्धिक रूपमा अगाडि बढाउनु भयो भने अवश्य रूपमा पनि सफलता प्राप्त हुने देखिन्छ। अध्यात्मको क्षेत्रमा राम्रो योग बनेको छ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुशीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। जताबाट पनि खुशीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशितर्फ, यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा विचारमा आउने परिवर्तनले आजको दिनमा काम कार्य गर्न अलिकति अप्ठ्यारो हुन सक्ने देखिन्छ। आजको दिनमा तपाईले बोलेका कुनै पनि कुराको अर्थको अनर्थ लगाउन सक्ने देखिएकाले कुनै पनि कुरा बोल्दा सावधानी अपनाउनुहोला। आजको दिनमा कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कोसिस नगरेको राम्रो हुनेछ। विचार पुर्याउनुहोला। पुरानो पेसालाई नै लगातार रूपमा अगाडि बढाउने प्रयास गर्नुहोस्। पुरानो पेसालाई नै निरन्तरता दिने कोसिस गर्नुहोस्। आर्थिक क्षेत्रमा विचार पुर्याएर अगाडि बढ्न आवश्यकता देखिन्छ। आफन्त तथा कुटुम्बसँग बिना कारणको मनमुटाव सृजना हुन सक्ने देखिएको छ भने सावधानी अपनाउनुहोला। आजको दिनमा परिश्रम धेरै परे पनि प्रतिफल थोरै प्राप्त हुने समय रहेको छ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। आजको दिनमा आमदानीका स्रोतहरूलाई संरक्षण गर्ने कोसिस गर्न आवश्यकता देखिन्छ। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले सामान्य साथ दिनेछ। साथै कुनै पनि त्यस्तो काम कार्य आजको दिनमा नगर्नुहोला जसले भविष्यमा राम्रो प्रगति गराउन सकोस्। आज लगानी गरेको क्षेत्रमा अलि सावधानी अपनाउन जरुरी छ। कुनै पनि कामलाई आजको दिनमा पूर्ण गर्ने प्रयास नगर्नु नै बुद्धिमत्ता हुन जान्छ। विशेष महत्वपूर्ण कामहरू गर्नु परेमा मात्रै अगाडि बढ्नुहोला। तर पनि आजको दिनमा कसैमाथि विश्वास गर्नु गलत साबित हुन सक्छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङ गाढा तातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ हल्का, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगठन योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिन्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ। जुझारो कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहज हुने देखिन्छ। परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मान पाइनेछ भने आजको दिनमा पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा पूर्ण रूपमा सुधार हुनेछ भने कुनै पनि शारीरिक पीड़ा भएमा आफै ठिक हुँदै जाने देखिन्छ। कुनै पनि प्रकारको समस्या भएमा आफै ठिक हुनेछ भने तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि अड्किएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गर्नुभएमा कामहरू पूरा हुने देखिन्छन्। आजको दिनमा डुबेको धन उठाउने प्रयास गर्नुभयो भने लामो समयदेखि रोकिएका कार्यहरू या रोकिएको धन आजको दिनमा उठ्ने या परिपूर्ण हुने देखिएको छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट धनको आगमन हुने पनि देखिएको छ। स्वदेश विदेशको धनको साथै सरसामानको प्राप्तिको योग पनि बनेको छ। साथै आजको दिनमा आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट हुने समय देखिएको छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू। धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग पहेँलो रंग। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता वृषभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगठन योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ। पति पत्नी बीच प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। व्यवसायमा लगानी बढाई आमदानीका स्रोतहरू बढाउन सकिने देखिन्छ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुने देखिएको छ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउने देखिन्छ। कुनै पनि अपवाद, विवाद, मुद्दा मामिला या अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग जीवनमा आउने देखिन्छ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिन्छ। अरूको लागि बोलिदिनु पर्ने हुन्छ भने आजकै दिनमा समाज सेवातिर अधिकतम ध्यान दिनु आवश्यकता देखिएको छ। बोली वचनले गर्दा फाइदा दिलाउनेछ भने बोलेरै प्रभाव जमाउन सकिनेछ। आजको दिनमा गरेको लगानीले पछिका दिनमा प्रतिफल राम्रै दिलाउने देखिएको छ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिएको छ। मिष्टान्न भोजनको योग बनेको छ भने कुनै पनि प्रकारको शुभ समाचार सुन्न पाइने देखिएको छ। आजको दिनमा अर्काको लागि अधिकतम काम गरिदिनु पर्ने, अर्काको लागि अधिकतम बोलिदिनु पर्ने या अर्काको हितको बारेमा सोचिदिनु पर्ने या अर्काको बीचमा गएर बोलिदिनु पर्ने, अर्कालाई न्याय दिलाइदिनु पर्ने आजको दिनमा देखिएको छ भने घर परिवार इष्टमित्रसँगको सम्बन्धमा अर्काको हित हुने या घर परिवारको हित हुने शब्दहरू प्रयोग गरिदिनु पर्ने या उनीहरूको लागि बोलिदिनु पर्ने समय रहेको देखिएको छ। मनमा शान्ति, काममा सफलता मिल्नेछ भने आजको दिन उपयुक्त मध्ये एक पर्न तपाईको लागि जाने देखिन्छ। धार्मिक क्षेत्रमा मन जाने योग छ भने आजको दिनमा यात्राको पनि योग बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्याङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा मान सम्मानमा वृद्धि भएर जानेछ। इज्जत प्रतिष्ठा कमाउन सकिने देखिन्छ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रै बित्ने देखिन्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने पैतृक सम्पत्ति, भूमि, वाहन मिल्ने देखिन्छ। व्यापारमा पनि प्रशस्त फाइदा हुने आजको दिनमा देखिएको छ। आर्थिक अवस्था भने जस्तो भएर जानेछ। आर्थिक अवस्था मजबुत हुने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने छ। आजको दिनमा लामो दूरीको यात्रा बन्नेछ भने आज सुरुवात गरेका कुनै पनि कामहरू सरासर रूपमा अगाडि बढ्नेछन्, कामले पूर्णता पाउने देखिन्छ। साथै आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जानेछन् भने आजको दिनमा तपाईले निर्धारित गरिएका कामहरूले पूर्णता पाउने देखिएको छ। तपाईलाई आजको दिनमा पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोली वचनले गर्दा तपाई लागि परेको क्षेत्रमा पूर्णता पाउनुहुन्छ भने सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढाउनु भयो भने कामले सफलता पाउने हुन्छ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा कुनै पनि निर्धारित गरिएको कामलाई भन्दा पनि कुनै पनि बिना प्लानिङ कुनै पनि कामलाई सरासर अगाडि बढाउनु भयो भने एकैचोटिमा काम सफल हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता स्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउन सक्ने छ। व्यवसायमा लगानी बढाउनु पर्ला समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्नेछ। दण्ड वा जरिमानामा परिन सक्ने सम्भावना देखिएको छ भने विशेष सावधानी अपनाउनु होला। छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ। तापनि प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ भने आजको दिन सबै काम अलि कठिन परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु होला। साथै आजको दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यक भन्दा पनि धेरै खर्च बढेर जाने योग बनेको हुँदा सावधानी पुर्याएर कामहरू गर्न जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ। आजको दिनमा सामान्य रूपमा मात्र तपाईको दिन राम्रो रहेको छ। कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै राम्रो रहनेछ। पुरानै कामलाई लगातार अगाडि बढाउनु या पुरानै कामलाई ग्राह्यता दिनु आजको दिनमा राम्रो हुन जानेछ भने नयाँ काम सुरुवात नगर्नु नै जाति हुन्छ। पारिवारिक सुख शान्ति सामान्य रूपमा मिल्नेछ भने आजको दिनमा सामान्य रूपमा खर्च बढेर जाने देखिएको छ। त्यसैले खर्च गर्दा अलिकति सावधानीपूर्वक अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई साट्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार साट्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता विश्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्याङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हाम्रो नयाँ नयाँ रोचक जानकारीहरू या ज्योतिष विषयसँग सम्बन्धित जानकारीहरू तपाई सामु नोटिफिकेशनको माध्यमबाट आउन सकोस्। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा, यदि तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। आजको लागि म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।